तपाईले सहयोग गर्नुपर्छ भन्ने हैसियतले सम्पूर्ण न्यायप्रेमी आदरणीय व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुनेछ र हामीसँगै तपाईहरूको हातमा हात मिलाउन हामी कति बेला हिँड्यौँ हिँडेनौँ, युवाहरूको जमात तपाईँले देख्नु भएको थियो, कुन ठाउँमा हामीले सहयोग गऱ्यौँ गरेनौँ। आज युवाहरूलाई सहयोग गर्ने पालो तपाईँहरूको छ। हामी तपाईँहरूसँगै हिँड्न चाहन्छौँ र तपाईँहरूले डोर्याएको बाटोमा हामी अनुसरण गरेर त्यसमा हिँड्ने पनि छौँ। र आज हामीसँग आएर कुनै हिचकिचाहट नगरिकन केन्द्रमा के भयो हामीलाई थाहा छैन, चितवनमा कसरी जुलुस लगाइयो त्यो थाहा छैन, तर रामपुरमा फरक किसिमले फरक अस्तित्व देखाउनको लागि भए पनि तपाईँहरू यहाँ आउनुहुनेछ र हामीसँगै हातमा हात मिलाएर र्यालीमा सहभागी हुनुहुनेछ भन्ने अपेक्षा अहिलेसम्म पनि गरिरहेका छौँ। हाम्रो आवाजलाई सुन्नुहुने तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई एकैछिनको समय, तपाईँको महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुहुनेछ र राष्ट्रियताको बारेमा एउटा झिल्का यहाँबाट पनि हामीले छोड्न चाहन्छौँ। यो कुनै गलत काम गरेका छैनौँ र हामी एकैछिनमा र्यालीमा सहभागी हुनेछौँ। त्यसकारणले नजिक आइदिनु होला। हामी र्याली कुन बाटो हिँड्ने भन्ने सल्लाह हामी यहीँबाट गर्छौँ। दुई लाइन हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता प्यारभन्दा प्यारो छ है। हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, चितवनको सत्यता, सबैबाट आवाज आओस्, छानबिन गर। चितवनको सत्यता, चितवनको सत्यता, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषलाई रिहा गर, निर्दोषलाई रिहा गर। म एउटा न्यायका लागि भन्न सहज होला, एउटा आवाज, एउटा आवाज, एउटा आवाज, हत्यारालाई, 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 हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, हाम्रो देश हाम्रो राष्ट्रियता, चितवनको सत्यता छानबिन गर, चितवनको सत्यता छानबिन गर। हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, चितवनको सत्यता छानबिन गर, चितवनको सत्यता छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर। निर्दोष हामीलाई हेरिरहनु भएको छ। साँच्चै यो न्यायको गुणहरू एउटा नागरिक हुनुको जुन कसैले संयोजन गरेको कार्यक्रम होइन, तपाईँ हामी स्वस्फूर्त रूपमा यहाँ जोडिन सक्छौँ। हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, चितवनको सत्यता छानबिन गर, चितवनको सत्यता छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषलाई रिहा गर, निर्दोषलाई रिहा गर, पुरा सैनिकको हत्यारालाई कारवाही गर। हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्र हाम्रो राष्ट्रियता, चितवनको सत्यता छानबिन गर, चितवनको सत्यता। सम्पूर्ण न्यायप्रेमी आदरणीय व्यक्तित्वहरू हामीले देखिरहेका छौँ, तपाईँहरूलाई साइड साइडमा देखिरहेका छौँ। यो न्यायको लागि एउटा आवाज हो। त्यस कारणले गर्दा कुनै पनि हिचकिचाहट नगरिकन, कुनै पनि तपाईँहरूलाई मनमा गुनासो नराखिकन हाम्रो र्यालीमा सहभागी भइदिनु होला। तपाईँले जुन मन्दिरमा गएर धर्म गर्नुहुन्छ, जुन धार्मिक विभिन्न चर्च मस्जिदमा गएर धर्म गर्नुहुन्छ, त्यहाँ एउटा यो आवाजमा पनि एउटा धार्मिक कुराहरू पनि छन्। धर्मको एउटा निष्ठावान व्यक्तित्वहरू, एउटा हामी सत्य कुरालाई हामी छानबिन गर्नको लागि अनुरोध गरिरहेका छौँ। चितवनको सत्यता छानबिन गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, निर्दोषलाई रिहा गर, निर्दोषलाई रिहा गर, पूर्व सैनिकको हत्यारालाई कारवाही गर, सत्यताको छानबिन गर, राष्ट्र हाम्रो राष्ट्रियता,